काम होस् या नहोस्, जनता खुसी होस् या नहोस्, तर मन्त्री भने भइरहोस्, यो भनाइ चरितार्थ लागू हुन्छ नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरतसिंह भण्डारी। उनी यति पटक मन्त्री भइसके कि एउटा शिशु जन्मिएर उसले आफ्नो 2 दशकको उमेर पुरा गर्छ, तर पटक पटक ससुराली गए भन्दा बढी समय मन्त्री हुँदा समेत शरतसिंह भण्डारीले सिंहको पनि भाँच्न सकेका छैनन्। अहिलेसम्म उनले जुन जुन मन्त्रालयमा जति जति समय नेतृत्व सम्हाले उनको कार्य सम्पादनबाट जनताले रत्तीभर पनि महसुस गर्न पाएका छैनन्। पञ्चायतदेखि गणतन्त्रसम्मका शासन व्यवस्था कसैलाई फापेको छ भने त्यो पात्र लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरतसिंह भण्डारी हुन्। भण्डारी यस्ता व्यक्ति हुन् जसलाई माननीय मन्त्री हुन कुनै व्यवस्थाले छेकेन। उनी मन्त्रीका लागि यति मरिहत्ते गरेर लबिङ गर्छन् कि प्रायजसो सरकारको मन्त्री परिषदमा उनको नाम छुट्दैन। 19 पटकसम्म मन्त्री बनेर शीर्ष कोटीमा नाम लेखाएका भण्डारीलाई अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएका छन्। हेर्नुहोस् सरकारै पछि मन्त्री बनेका भण्डारीको पोर्टफोलियो। 2043 असारमा पञ्चायत तथा स्थानीय विकास सहायक मन्त्री, 2045 कार्तिकमा वाणिज्य राज्य मन्त्री, 2046 भदौमा वाणिज्य राज्य मन्त्री, 2046 चैतमा पुनः वाणिज्य राज्य मन्त्री, 2052 भदौमा बिना विभागीय राज्य मन्त्री, 2052 मङ्सिरमा बिना विभागीय राज्य मन्त्री, 2053 जेठमा बिना विभागीय राज्य मन्त्री, 2053 जेठमा पुनः बिना विभागीय राज्य मन्त्री, 2053 पुसमा बिना विभागीय मन्त्रीमा बढुवा, 2054 असोजमा युवा खेलकुद तथा संस्कृति मन्त्री, 2054 कार्तिकमा खेलकुद मन्त्री, 2054 मङ्सिरमा खेलकुद मन्त्री, 2056 जेठमा पुनः खेलकुद मन्त्री, 2056 फागुनमा स्वास्थ्य मन्त्री, 2058 साउनमा पुनः स्वास्थ्य मन्त्री, 2066 जेठमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री, 2068 भदौमा रक्षा मन्त्री, 2078 असारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, 2079 चैतमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, 2081 असारमा पुनः श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। यो श्रृङ्खला हेर्दा लाग्छ भण्डारीलाई मन्त्री हुनु कुनै नौलो कुरा होइन। मौका मिल्नासाथ उनी सिंहदरबार प्रवेश गरिहाल्छन्। 19औं पटक मन्त्री बन्दा प्रेमिकासँग स्याम्पेन फोडेर उत्सव मनाएका भण्डारीको कार्यकाल अत्याधिक विवादित बनेको थियो। अघिल्लो कार्यकालका हरेक निर्णय विवादित बनेपछि अहिले भण्डारी चुपचाप छन्। नीतिदेखि थिति बदल्ने भन्दै भण्डारीले पदबहालीको दिन नाटक मञ्चन गरेका छन्।
यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, मर्यादित गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ र यसका यावत यसका नाममा चाहिँ भएका चाहिँ विकृतिहरू, कुरीतिहरू छन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू अगाडि बढाउँदै चाहिँ केही नीतिगत कुराहरू सुधारको लागि हामीले मेरो पहिलो कार्यकालमा चाहिँ केही नीतिगत सुधारहरू मैले अगाडि बढाएको थिएँ र ती कुराहरू चाहिँ के छ भने चाहिँ बिचमा गएर रोकेको अवस्था थियो त्यहाँ।
भण्डारीको हरेक कार्यकाल यति विवादित छ कि उनीबाट कुनै पनि महत्त्वपूर्ण काम हुन सकेको छैन। यसअघि श्रम मन्त्री हुँदा पनि भण्डारीले श्रमिककै विरुद्धमा निर्णय गरेका थिए। श्रमिकको हक हितमा भन्दा पनि मेन पावर एजेन्सीलाई पोस्ने काम गरेको भन्दै उनको आलोचना समेत भएको थियो। उनको मन्त्री पदप्रतिको झुकाव यति छ कि राजनीतिक दलका नेताहरू नै उनको बारेमा शब्द खेरा फाल्न चाहँदैनन्।
शुभकामना पनि दिन चाहन्छु, तपाईँहरू गर्नुहोस्, जादुको छडी जस्तो यो देश तुरन्त बनाइदिनुहोस्। कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ। सफल होला त पटक पटक मन्त्री बनाएका छन् त, कसरी सफल?
काम चाहिँ के गरेको देख्नुभयो तपाईँले?
अहिलेसम्म मैले त अब के देखेँ देखिनँ त्यसको बारेमा मैले बायोडेटा, तर उहाँ सफल असफलको कुरा अरू भोलिका दिनमा चाहिँ तपाईँको मिडियाका साथीहरूले आउनुहोला।
विगत 4 दशकमा पटक पटक मन्त्री हुँदै आएका भण्डारीले मरिचमान सिंह श्रेष्ठ, शेरबहादुर देउबा, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली, पुष्पकमल दाहाल सहित 8 जना प्रधानमन्त्रीसँग काम गरिसकेका छन्। जनताले महसुस गर्ने गरी रत्तीभर पनि काम गर्न नसकेका शरतसिंह भण्डारीसँग थाहा छैन कुन जादुको छडी छ, तर उनी यसरी मन्त्री हुन्छन् कि उनका लागि मन्त्री हुनु कुनै नौलो कुरा होइन। पटक पटक मन्त्री भइसके तर केही पनि काम गर्न सकेका छैनन्। तर यसपटक पनि उनी पुनः श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा दोहोरिएका छन्।
अपेक्षा गरौँ यो कार्यकालमा उनले केही न केही भए पनि काम गर्न सकुन्। क्यामेरामा नवीन भण्डारीका साथमा Sushman Vishwakarma, Space 4K television, Singha Durbar, Kathmandu.